माथिबाट तलसम्म यसरी पहिरो गएको छ। नेपालको बाटो चाहिँ यस्तो छ, हेर्नुहोस्। यस्तो अवस्थामा हामी चाहिँ हिँड्नु परिरहेछ।
हामी भुटानको लामी डाँडामा हुँदाखेरि यति साह्रो रमाइलो त भएकै थिएन।
यस्ता कोलमा पेलेका तेलहरू खान छोड्नुभयो। यसरी कोलको चाहिँ संरक्षण छैन।
सानो बाबु कतिको रमाइलो भएको छ भनिदिनुहोस् त।
ठिकै छ।
ठिकै पो छ। आहा।
सानो बाटोमा हामी गइरहेका छौँ र यतातिर चाहिँ के घाँसहरू तपाईँले देख्न सक्नुहुन्छ, हरियाली यस्तो घाँसहरू होइन। नमस्कार, तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म बलवीर आज पनि उपस्थित भइसकेको छु। आज चाहिँ म केही नयाँ ठाउँमा आएको छु र धेरै साथीले भन्नुभएको हुन्छ बलवीरले विभिन्न नयाँ ठाउँ देखाउँछ तर ठाउँको नाम चाहिँ भन्दैन भनेर। यो भिडियोमा पनि मैले अन्तिम अन्तिममा भन्ने छु र मेरो पछाडि धेरै साथी पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ र यहाँको विशेष भिडियो पनि आउँदैछ यो ठाउँको चाहिँ। अनुहार त्यति राम्रो त छैन, यो मोबाइलबाटै खिचेको भिडियो हो। र पारीतिर डाँडातिर हेर्नुहोस् त, यति सुन्दर हाम्रो नेपाल चाहिँ यति धेरै सुन्दर छ। सुन्दर प्रकृतिले भरिपूर्ण देशमा आज अवलोकन म गरिरहेको छु। विशेष गरी हामी चाहिँ सिउजा भन्ने ठाउँको उजा है, उजा हो नि, उजा भन्ने ठाउँको मन्दिरको अवलोकन गरेर आइसकेका छौँ। एकदम राम्रो रहेछ त्यहाँको मन्दिर। त्यसपछि यो चाहिँ बङ्गलाचुली एक कालीमाटी भन्ने ठाउँको चाहिँ दृश्य हो। बङ्गलाचुली एक कालीमाटी भन्ने ठाउँको दृश्य चाहिँ एकदमै राम्रो रहेछ र यो नेपालको डाँडापाखा हरियाली बस्ती चाहिँ तपाईँले देखाउनै पर्छ। जो विदेशमा हुनुहुन्छ, जो आफ्नो देश छोडेर चाहिँ कोही भारतमा जानुभएको छ, कोही चाहिँ मलेसिया, साउदी, कतारमा जानुभएको छ, उहाँहरूले चाहिँ यो नेपालको डाँडापाखा हरियाली बस्ती चाहिँ हेर्न चाहनुहुन्छ भन्ने उद्देश्यले चाहिँ मैले देखाएको छु। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर पनि गरेर साथ दिनु होला भन्न चाहन्छु। धेरै साथीहरू चाहिँ यतातिर हुनुहुन्छ, फोटोहरू खिचिरहनु भएको छ, उहाँहरूले चाहिँ फोटो खिच्दै रमाइलो गर्दै गरिरहनु भएको छ र म चाहिँ यताबाट तपाईँलाई यो डाँडा काँडा दृश्यहरू देखाइरहेको छु। नेपालको हेर्न लायक दृश्य छ है, एकदमै राम्रो छ। यो ठाउँमा चाहिँ तपाईँले स्वर्गीय आनन्द लिन सक्नुहुन्छ। तपाईँ पनि यदि आउनुभयो भने चाहिँ एकदमै स्वर्ग जस्तो लाग्छ। हाम्रो देश एकदमै हरियाली बस्ती, डाँडा पाखा जुन हेर्न लायक पर्यटक स्थलहरू छन्, निकै नै राम्रा छन्। यी राम्रा चिजहरूलाई चाहिँ हामीले नै बचाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी लागिरहेका छौँ र विभिन्न ठाउँहरू चाहिँ हामीले देखाउनुपर्छ है। त्यतातिर मन्दिरको चाहिँ हामीले देखाएनौँ, त्यो हेर्न लायक चाहिँ एकदम राम्रो, तर भिडियो खिच्नको लागि अलिकति निषेध गरिएको हुनाले चाहिँ हामीले त्यो भिडियो चाहिँ लिन सकेनौँ। र हेर्नुहोस् त कति राम्रो छ, धेरै एकदम राम्रो लागिरहेको छ मलाई त, तपाईँलाई पनि पक्कै पनि राम्रो लागिरहेको छ होला। र यही क्रममा चाहिँ अलि हामी एकछिनपछि रमाइलो पनि गर्नेछौँ, गीतहरू गाउने, कमेडीहरू गर्ने पनि गर्नेछौँ। एकदमै सानो बाटो छ, हेर्नुहोस् त, सानो बाटोमा हामी गइरहेका छौँ र यतातिर चाहिँ के घाँसहरू तपाईँले देख्न सक्नुहुन्छ, हरियाली यस्तो घाँसहरू होइन। अझ माथि चाहिँ हामी जाँदैछौँ, माथितिर डाँडामा गएर पनि त्यो भिडियो दृश्य देखाउनेछौँ तपाईँलाई। सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको।
हल्लैको।
ओहो है सररररररररररर ल है ल है ल है। भएको एउटा जाले रुमाल फुल भरेको छैन, हे भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना, ए हे बरे हे बरे।
पिरतीमा बैना पिरतीमा। ए बटा के हो यस्तो यार, तेरो होइन नि यार।
सालको पातको टपरी हुने हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लैको। एकदम धौ भइरहेको छ, उकालोमा चाहिँ एकदम गाह्रो भइरहेछ, त्यही पनि हामी रमाइलो गर्दै आइरहेका छौँ। नेपालमा चाहिँ यसरी घुम्दाखेरि हिँड्दाखेरि पनि यसो भिडियो बनाउनु पर्छ होइन। राम्रो ठाउँ छ, राम्रो ठाउँ देखेपछि चाहिँ भिडियो बनाउन मन लागिहाल्छ र आज बनाएको छु है मैले। हेर्नुहोस् त साथीहरू, हाई गरिदिनु न।
हेलो रमाइलो रमाइलो।
हेर्नुहोस् त, हामी रमाइलो गर्दै गइरहेका छौँ। एकदमै अय्या अप्ठ्यारो पनि भइरहेछ होइन। अब यो डाँडा काटेपछि अलि राम्रो ठाउँहरू आउँछ कि भन्ने हामीलाई लागिरहेछ होइन, आउँछ होला।
मेरी आमैनी, हामी भुटानको लामी डाँडामा हुँदाखेरि यति साह्रो रमाइलो त भएकै थिएन। आज सम्पूर्ण साथीहरू आउँदाखेरि यति रूपमा व्यापकै रूपमा रमाइलो भएको छ भनेपछि सानो बाबु कतिको रमाइलो भएको छ भनिदिनुहोस् त।
ठिकै छ।
ठिकै पो छ।
ए च्वाचे,
एकदमै रमाइलो भइरहेको छ। के छ अलि चल्ली तिम्रो?
अहिले कान्छ च्वाचे,
के छ भनिदिउ न अलि चल्ली।
च्वाचेले त एक्लै पो गर्दैछ हो।
फेरि आमै नि गर्नु पर्यो नि त एक्लै। यति रमाइलो ठाउँ आइसकेपछि त गर्नै पर्यो होइन।
यतातिर हेर्नुहोस् त कति राम्रो सुन्दर ठाउँ छ र यो सुन्दर ठाउँ, यो सुन्दर प्रकृतिलाई चाहिँ म केही एडिटै नगरेर तपाईँको माझमा प्रस्तुत गर्दैछु र एकदम रमाइलो भइरहेको छ यहाँको ठाउँमा चाहिँ। यो चाहिँ हामीले एडिट नगरेरै रमाइलो भइरहेको ठाउँ गरिरहेका छौँ। एकदम रमाइलो हुनेछ र यो चाहिँ वास्तविक खबरमा नै आएको छ। यो भिडियो चाहिँ एकदम राम्रो हुनेछ भन्न चाहन्छु। कति रमाइलो छ है। थकाइ लाग्यो हुनाले म चाहिँ यतातिर एकदम रमाइलो वातावरणमा चाहिँ बसेँ। निकै नै उकालो छ, त्यही भएर एकदम थकाइ लाग्यो मलाई चाहिँ होइन। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेको हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। तपाईँ यति बेला हेरिरहनु भएको छ यो दाङ जिल्लाको एकदमै सुन्दर मनोरम दृश्य तपाईँले हेरिरहनु भएको छ। मैले तपाईँलाई देखाइरहेको छु, यो मोबाइलले रेकर्ड गरेर चाहिँ देखाएको भिडियो हो। एकदमै रमाइलो छ, सुन्दर प्रकृतिले भरिपूर्ण देशमा चाहिँ हामी एकदम घुम्छौँ, रमाइलो गर्छौँ र फुर्सदको समयमा यस्ता वातावरणहरूलाई पनि हामी देखाउनुपर्छ भन्ने उद्देश्यले आज देखाएका छौँ। एकदमै रमाइलो छ ठाउँ चाहिँ, मलाई चाहिँ मन परिरहेको छ, तपाईँले पनि मन परेको छ होला। म अलि हतार हतारमा चाहिँ हिँडिरहेको छु, अलिकति दौडेको छु है आज चाहिँ। हेर्नुहोस् त रमाइलो छ, जे होस् निकै नै रमाइलो भइरहेको छ मलाई चाहिँ। अब यति गरौँ, जति देखाए पनि यो सुन्दर डाँडापाखा हरियाली बस्तीहरू त देखाउन मन नै लागिरहन्छ। यति नै हो होइन आजको भिडियो चाहिँ। तपाईँहरूलाई सबैलाई मन पऱ्यो होला भन्ने आशा गरेको छु है त। हामी डाँडा काँडा पहाडको अवलोकन गर्दै गर्दा चाहिँ बिच बाटोमा चाहिँ हेर्नुहोस् त यसरी पहिरो गएको छ। पहिरो गएर चाहिँ बाटोको अवस्था यस्तो छ, निकै नै नाजुक छ। यतातिर बाटो यस्तो छ हेर्नुहोस्, कताबाट जाने के गर्ने भन्ने। यति ठुलो पहिरो यसरी गएको छ, यता माथिबाट तलसम्म यसरी पहिरो गएको छ। नेपालको बाटो चाहिँ यस्तो छ हेर्नुहोस्। यस्तो अवस्थामा हामी चाहिँ हिँड्नु परिरहेछ। आइया हेर्नुहोस् त गाह्रो छ। ऊ उतातिर देखिने बाटो चाहिँ सही छ, यहाँ बिचमा चाहिँ पहिरो लगाएर यस्तो अवस्थासम्म आएको छ। हेर्नुहोस् त पहिरो गएर नेपालको बाटोको अवस्था हेर्नुहोस् त। यसमा पनि सरकारको ध्यान जान आवश्यकता छ। यो गाडी हिँड्ने बाटो हो वास्तवमा, अहिले चाहिँ यस्तो भएको छ, मान्छे हिँड्न लायक पनि छैन अहिले चाहिँ यो बाटो। तपाईँले देखिरहनु भएको छ यो घर, यो घर पनि एकदमै पहिरोको उच्च जोखिममा छ। तलतिर हेर्नुहोस् त यसरी चाहिँ पहिरो गएको छ। यहाँ चाहिँ तपाईँले बाँसको एउटा सिङ्गो घार चाहिँ तल खसेको तपाईँले देख्न सक्नुहुन्छ। उतातिर अलिकति राम्रो बाटो छ, बिचमा चाहिँ यसरी पहिरो गएको छ र विशेष गरी यो घर चाहिँ एकदमै पहिरोको उच्च जोखिममा छ। यस्तो छ नेपालको स्थिति चाहिँ तपाईँलाई मैले देखाइरहेको छु। यो बाटो खनिसकेपछि स्वतः चाहिँ पहिरो गएको छ, ठाउँ ठाउँमा चाहिँ पहिरो गएको छ। यस कारणले गर्दाखेरि यहाँका बासिन्दाहरूलाई निकै नै अप्ठ्यारो भइरहेको छ हिँडडुल गर्न। अब गाडी चल्ने त सम्भव नै भएन, विशेष गरी सामान्य पैदल यात्रा गर्दा पनि एकदमै जोखिमपूर्ण यात्रा गरिरहनु परेको छ। हामी हिँड्दै जाँदा यस्तो पनि भेटियो बाटोमा। यो चाहिँ कोल हो, यसलाई अझ भनौँ भने परम्परागत मिल भनिन्छ होइन। यसमा चाहिँ वनमा पाइने एउटा चिउडी भन्ने हुन्छ, त्यसको बिजौला चाहिँ ढिकीमा कुटेर अनि त्यसलाई पकाएर अनि यसमा पेलिन्छ होइन। अहिले चाहिँ यस्तो जीर्ण अवस्थामा छ यो चाहिँ, हेर्नुहोस् त ढुङ्गाहरू छन्। अर्को सामान चाहिँ यतातिर छ होइन। अहिले हाम्रो देशमा चाहिँ विभिन्न केमिकलयुक्त तेल खानुभन्दा यो यसरी नै पहिले केही अर्ग्यानिक तेलहरू प्रयोग गरेर खान पनि सकिन्छ। तर अहिलेका नेपाली भने अल्छी भए जस्तो पनि लाग्छ मलाई जहाँसम्म होइन। यस्ता कोलमा पेलेका तेलहरू खान छोड्नुभयो, यसरी कोलको चाहिँ संरक्षण छैन, यसरी फालिएको छ यत्र त्यत्र अवस्थामा होइन, छरपष्ट अवस्थामा।
दर्शक महानुभावहरू, हेर्नुहोस् त कति सुन्दर छ हाम्रो देश र सुन्दर दृश्य चाहिँ तपाईँलाई देखाइरहेका छौँ हामीले। हेर्नुहोस् त कति राम्रो डाँडापाखा हरियाली बस्तीहरू छन्, एकदमै रमाइलो छ है। आजको यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला, एकदमै रमाइलो लागिरहेको छ। हामी रमाइलो गरेसँगै, हामीले आफै अवलोकन गरेसँगै तपाईँलाई पनि रमाइलो, एकदमै राम्रो होस् भन्ने उद्देश्यले, तपाईँले पनि रमाइलो होस् भन्ने उद्देश्यले आज यो भिडियो बनाएका छौँ। म एकचोटि सर देखाएँ, एकदमै राम्रो छ डाँडापाखा हरियाली बस्ती।